पोख्रेबुङ मेफेयर फ्लोरिकल्चर सोसाइटीको आयोजनामा पुष्प प्रदर्शनी प्रतियोगिता कार्यक्रम आज सम्पन्न गरिएको छ। विशिष्ट अतिथि नोबल बमजनको बाहुलीबाट रिबन काटेर उक्त कार्यक्रमको आरम्भ गरिएको थियो। पोख्रेबुङ सार्वजनिक भवनमा राखिएको पुष्प प्रदर्शनी प्रतियोगिता कार्यक्रमको निर्णायक सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङका श्रीमती टीकामाया चामलिङ, आरपी बानुछा रहेका थिए। प्रथम, दोस्रो, तेस्रो तथा चौथो बन्ने प्रतियोगीहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै पारितोषिक वितरण पनि गरिएको छ।
आज हामीले यो पोख्रेबुङ मेफेयर फ्लोरिकल्चर सोसाइटी आज जुन आज जिल्ला स्तरीय पुष्प प्रतियोगिता जति पनि आज यहाँ सुनखरीमध्ये हामीले आज मेला गरेको छौँ। अनि यो मेला चाहिँ आज डिस्ट्रिक्ट ओपन हो। आज हामीले यहाँ जति पनि मेला त गरिरहेको छौँ दुःख सुख, अनि जति पनि हामीलाई यहाँनिर अहिले मेलामा सम्पूर्ण मात्रामा, एकदमै सम्पूर्ण मात्रामा सहयोग चाहिँ हामीलाई नोबल भाइले गर्नुभएको हो। र आज यसरी नै आज यो संस्थामा जति पनि आज मेलामा भनौँ, यो मेन अतिथि नोबल भाइ नै हुनुहुन्छ र आज उहाँको सहयोगले यो भयो। अन्त उहाँ यहाँ जति पनि हाम्रो जज हुनुहुन्छ मेन सिक्किमबाट आउनुभएको अनि टीकामाया, श्रीमती टीकामाया ज्यू आउनुभएको थियो। अनि उहाँ म्याडमलाई पनि हामी चाहिँ धेरै धेरै धन्यवाद जनाउँछौँ। उहाँको जति पनि सहयोगमा अनि जुन चाहिँ जजको लागि हामीले हाम्रो आरपी सरज्यूलाई पनि यहाँ राखेका थियौँ। र आज जुन प्रकारले यहाँ मेला भयो, एकदम असल भएको जस्तो मलाई लाग्छ र असलै भएर जाओस्।
आज यो फुल प्रदर्शनी मेलामा हामी पोख्रेबुङवासी बेहद खुसी छौँ, किनकि हाम्रा नजिकैका राज्य सिक्किमबाट हाम्रै दिदीहरू हामी कहाँ आएर हामीलाई विभिन्न
र आज यहाँनिर जति पनि यहाँ मेरो भाइहरू छ, मैले मात्रै गरेको होइन, यहाँ मेरो सम्पूर्ण साथीभाइहरू छ, उहाँहरूको सहयोग एक भएर हामीले जुन बल बुद्धि लगाएर गरेको छ, आज यो चाहिँ यस वेदीमा एउटा नमुना बनाउन यहाँ चाहिँ यस्तो होस् कि यहाँ आउनु।
बाटोहरू देखाउनु भएकोहरूको निम्ति वरपरका सम्पूर्ण फुलप्रेमी दाजुभाइ दिदीबहिनीहरू धेरै धेरै खुसी छौँ र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद टक्राउँछौँ।